उपराष्ट्रपतिको चुनाव 9 सेप्टेम्बरमा हुनेछ। नामांकन दर्ता गर्ने अन्तिम तिथि 21 अगस्त रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि वाराणसीमा लगभग 2200 करोड़ रूपियाँको विकास परियोजनाहरूको शुभारम्भ गर्नुहुनेछ। विभिन्न मुद्दाहरूमा विपक्षहरूको होहल्लापछि संसदका दुवै सदन दिनभरिको लागि स्थगित गरिएको छ। निर्वाचन आयोगले बिहारका सबै 38 जिल्ला निर्वाचन अधिकारीहरू र जिल्ला अधिकारीहरूका साथ मतदाता सूची 2025 साझा गरेको छ। भारतीय राष्ट्रिय भुक्तान निगमले आजदेखि युनिफाइड पेमेन्ट्स इन्टरफेस UPI को नयाँ नियमहरू लागू गरेको छ र क्रिकेटमा भारतले लण्डनको ओभलमा दोस्रो दिन इंग्ल्याण्ड विरूद्ध आफ्नो पहिलो पारी 6 विकेटमा 204 रनबाट अगाडि खेल्न शुरू गरेको छ। अब समाचार विस्तारसित। भारतका निर्वाचन आयोगले आज भारतका उपराष्ट्रपति पदको लागि चुनाव कार्यक्रमको घोषणा गरेको छ। निर्वाचन आयोग अनुसार चुनाव 9 सेप्टेम्बरमा हुनेछ। गत महिना उपराष्ट्रपति पदबाट जगदीप धनखड़ले राजीनामा दिनुभएपछि यो चुनाव आवश्यक भएको छ। यो 17औं उपराष्ट्रपतिको चुनाव हुनेछ। उपराष्ट्रपतिको चुनाव एक निर्णायक मण्डलद्वारा गरिन्छ, जसमा लोकसभा र राज्यसभाका सदस्यहरू सामेल हुन्छन्। चुनावको अधिसूचना यसै महिनाको 7 तारीकमा जारी गरिनेछ र इच्छुक उम्मेद्वारहरूले यस महिनाको 21 तारीकसम्म आफ्नो नामांकन दर्ता गर्न सक्नेछन्। नामांकन पत्रहरूको जाँच 22 अगस्तमा हुनेछ र नाम फिर्ता लिने अन्तिम तिथि यसै महिनाको 25 तारीक रहेको छ। मतगणना 9 सेप्टेम्बरको दिन हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि उत्तर प्रदेशको वाराणसीमा पीएम किसान सम्मान निधि योजनाको 20औं किस्ता अन्तर्गत 9 करोड़ 70 लाख भन्दा बढ़ी किसानहरूलाई 20,500 रूपियाँ जारी गर्नुहुनेछ। उहाँले 2200 करोड़ रूपियाँ विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास पनि गर्नुहुनेछ। सुन्नुहोस् एक रिपोर्ट।
इस योजना के तहत कुल वितरण 3,90,000 करोड़ रुपए से अधिक हो जाएगा। वाराणसी में सड़क संपर्क को बेहतर बनाने के लिए प्रधानमंत्री कई महत्वपूर्ण परियोजनाओं का उद्घाटन और शिलान्यास करेंगे। प्रधानमंत्री वाराणसी भदोही मार्ग, छितौनी शूल टंकेश्वर मार्ग और हरदत्तपुर में रेलवे ओवरब्रिज के चौड़ीकरण और सुंदरीकरण का शुभारंभ करेंगे। प्रधानमंत्री स्मार्ट वितरण परियोजना के तहत विभिन्न कार्यों और 880 करोड़ रुपए से अधिक की लागत वाली बिजली के बुनियादी ढांचे को भूमिगत करने का शिलान्यास करेंगे। प्रधानमंत्री मोदी जल जीवन मिशन के तहत 47 ग्रामीण पेयजल योजनाओं का भी उद्घाटन करेंगे। ओम अवस्थी, आकाशवाणी समाचार, लखनऊ।
विभिन्न मुद्दाहरूमा विपक्षहरूले होहल्ला गरेपछि संसदका दुवै सदन दिनभरिको लागि स्थगित गरिएको छ। राज्यसभा पहिले दिउँसो 12 बजेसम्म र त्यसपछि दिनभरिको लागि स्थगित गरियो। लोकसभाको कार्यवाही पहिले अपराह्न 2 बजेसम्म र त्यसपछि दिनभरिको लागि स्थगित गरियो। पहिलो स्थगनपछि दिउँसो 12 बजे राज्यसभा पुनः शुरू हुँदा विपक्षी सदस्यहरूले बिहारमा मतदाता सूचीको विशेष गहन पुनरीक्षणमा चर्चा सहित विभिन्न मुद्दाहरूमा फेरि नाराबाजी गर्न थाले। त्यसपछि पीठासीन अधिकारी घनश्याम तिवारीले प्रश्नोत्तर सञ्चालन गर्ने प्रयास गर्नुभयो, तर विपक्षीहरूको होहल्लाका कारण कार्यवाही अवरूद्ध भयो। होहल्ला जारी रहँदा उहाँले सदनको कार्यवाही दिनभरिको लागि स्थगित गर्नुभयो।
की कार्यवाही सोमवार दिनांक 4 अगस्त 2025 प्रातः 11 बजे तक के लिए स्थगित की जाती है।
यसरी नै विभिन्न मुद्दाहरूमा विपक्षी दलहरूले गरेका होहल्लाका कारण लोकसभाको कार्यवाही पनि अवरूद्ध भयो। दिउँसो 2 बजे पहिले स्थगनपछि सदन पुनः शुरू हुँदा विपक्षी दलका सदस्यहरूले बिहारमा एसआईआरमा छलफलको माग गर्दै नाराबाजी गर्न थाले। पीठासीन अधिकारी कृष्ण प्रसाद टेन्टीले विरोध गर्ने सदस्यहरूलाई गोवा राज्यको विधानसभा निर्वाचन क्षेत्रमा अनुसूचित जनजातिको प्रतिनिधित्वको पूर्ण समायोजन विधेयक 2024मा छलफल गर्न अनुमति दिन आग्रह गर्नुभयो। केन्द्रीय कानून तथा न्याय मन्त्री अर्जुन राम मेघवालले पनि यो अनुसूचित जनजातिको हितसित सम्बन्धित एउटा महत्वपूर्ण विधेयक भएको तर विपक्षी सदस्यहरूले कार्यवाहीमा अवरोध पुर्याइरहेका बताउनुभयो। होहल्ला जारी रहँदा सदनको कार्यवाही दिनभरिको लागि स्थगित गरिएको छ।
भारतीय जनता पार्टीका सांसद विप्लव कुमार देवले विपक्षी दलहरूलाई संसदको कार्यवाही चल्न नदिएको आरोप लगाउनु भएको छ। आकाशवाणी समाचारसितको कुराकानीमा उहाँले भन्नुभयो, विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रिया संसदको होइन तर भारतीय निर्वाचन आयोगको मामिला हो। जनता दल युनाइटेडका सांसद संजय झाले बिहारमा चुनाव आयोगको एसआईआर प्रक्रियालाई सही ठहर गर्नुभएको छ। आकाशवाणी समाचारसितको कुराकानीमा उहाँले आयोगले कुनै पनि आपत्ति दर्ता गर्न आजदेखि एक महिनाको समय दिएको बताउनुभयो। सर्वोच्च न्यायालयले राजनैतिक दलहरूलाई यौन उत्पीड़न विरोधी कानूनको दायरामा ल्याउन खोजिएको जनहित याचिकामाथि विचार गर्न अस्वीकार गरेको छ। भारतका मुख्य न्यायाधीश बीआर गवई र न्यायाधीश के विनोद चन्द्रनको पीठले यस मामिलामा हस्तक्षेप गर्न अस्वीकार गर्दै यो मामिला संसदको क्षेत्राधिकारभित्र पर्ने बताएको छ। बिहारमा ड्राफ्ट मतदाता सूची 2025 आज सबै 38 जिल्ला निर्वाचन अधिकारीहरू र जिल्ला अधिकारीहरूका साथ साझा गरिएको छ। यस प्रारम्भिक अस्थायी मतदाता सूचीमा मतदाताहरूको नाम सामेल गर्ने र हटाउने दावीहरू 1 सेप्टेम्बरसम्म स्वीकार गरिनेछ। यो सूची पछि निर्वाचन आयोगद्वारा मान्यता प्राप्त राजनैतिक दलहरूसित साझा गरिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। भारतीय राष्ट्रिय भुक्तान निगम एनपीसीआईले आजदेखि युनिफाइड पेमेन्ट्स इन्टरफेस यूपीआईको नयाँ नियमहरू लागू गरेको छ। नयाँ नियमहरू अन्तर्गत प्रत्येक लेनदेन अघि प्रेषकलाई प्राप्तकर्ताको नाम देखाइनेछ। प्रत्येक यूपीआई एपले उपयोगकर्ताहरूलाई दिनमा 50 पटक आफ्नो ब्यांक ब्यालेन्स चेक गर्ने सुविधा प्रदान गर्नेछ। यूपीआई एप्स व्यस्त समयको अवधि यूपीआईमा लोड कम गर्न ब्यालेन्स सोधपुछको अनुरोधहरूलाई सीमित वा ब्लक गर्न पनि सकिनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज लोकमान्य बाल गंगाधर तिलकको पुण्यतिथिमा उहाँलाई श्रद्धांजलि अर्पण गर्नुभयो। एक सोशल मीडिया पोस्टमा श्री शाहले भन्नुभएको छ, तिलकले स्वराजलाई जन आन्दोलनमा परिणत गर्नुभयो, स्वदेशीलाई जनचेतनाको विषय बनाउनुभयो र संस्कृतिलाई राष्ट्रिय गौरवको स्रोतको रूपमा स्थापित गर्नुभएको थियो। कम्बोडियाको रक्षा मन्त्रालयका एक प्रवक्ताले भन्नुभएको छ, कम्बोडियाले अर्को साता मलेसियामा सीमा मुद्दाहरूमा वार्ता गर्ने थाइल्याण्डको प्रस्तावलाई स्वागत गर्दछ। कम्बोडियाका रक्षा मन्त्री टी सेहा र थाइल्याण्डका उपरक्षा मन्त्री नट्टाफोन नरकफा नित आगामी बैठकमा भाग लिनुहुनेछ। खराब मौसमका कारण वार्षिक अमरनाथ यात्रा आज लगातार दोस्रो दिन पनि स्थगित गरिएको छ। आकाशवाणी जम्मू संवाददाताका अनुसार दक्षिण कश्मीरको हिमालयमा रहेको अमरनाथ गुफामा आज तीर्थयात्रीहरूलाई कुनै पनि नयाँ जत्थालाई जाने अनुमति दिएको छैन। यात्राका लागि बाहिरबाट आएका तीर्थयात्रीलाई मौसमको स्थितिको समीक्षा गरी पहलगाम र बालटालको दुई आधार शिविरमा जानका लागि उच्च सुरक्षा भएको भगवती नगर आधार शिविरमा राखिएको छ। यसैबीच जम्मू कश्मीरको पुञ्छ जिल्लाको मण्डी घाटीमा श्री बुढा अमरनाथ यात्रा सुचारू रूपमा जारी छ। आज बिहान 1352 तीर्थयात्रीको अर्को जत्था भगवती नगर आधार शिविरबाट प्रस्थान गरेको छ। यो यात्रा 13 दिनसम्म चल्नेछ। हाम्रा संवाददाता अनुसार 1352 तीर्थयात्रीहरूको नयाँ जत्था 27वटा सवारी साधनमा तीर्थस्थलको लागि प्रस्थान गरेको छ। बिहारका मुख्यमन्त्री नीतिश कुमारले आज सरकारी विद्यालयहरूमा खाना पकाउने, रात्रि प्रहरी र शारीरिक शिक्षा तथा स्वास्थ्य प्रशिक्षकहरू लगायत कैयन सहायक कर्मचारीहरूको मानधनमा उल्लेखनीय वृद्धिको घोषणा गर्नुभएको छ। यो घोषणा मुख्यमन्त्रीको आधिकारिक एक्स एकाउन्टबाट एक पोस्टको माध्यमले गरिएको हो। लण्डनको ओभलमा इंग्ल्याण्ड विरूद्ध जारी एन्डरसन तेन्दुलकर ट्रफीको पाँचौं टेस्टको दोस्रो दिन आज भारतले केही समय अघि 6 विकेटको क्षतिमा 204 रनबाट अघिबाट खेल्न शुरू गरेको छ। ताजा समाचारसम्म भारतले 8 विकेटको क्षतिमा 220 रन बनाएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। उपराष्ट्रपतिको चुनाव 9 सेप्टेम्बरमा हुनेछ। नामांकन दर्ता गर्ने अन्तिम तिथि 21 अगस्त रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि वाराणसीमा लगभग 2200 करोड़ रूपियाँको विकास परियोजनाहरूको शुभारम्भ गर्नुहुनेछ। विभिन्न मुद्दाहरूमा विपक्षहरूको हो हल्लापछि संसदका दुवै सदन दिनभरिको लागि स्थगित गरिएको।
छ। निर्वाचन आयोगले बिहारका सबै 38 जिल्ला निर्वाचन अधिकारीहरू र जिल्ला अधिकारीहरूका साथ मतदाता सूची 2025 साझा गरेको छ। भारतीय राष्ट्रिय भुक्तान निगमले आजदेखि युनिफाइड पेमेन्ट्स इन्टरफेस UPI को नयाँ नियमहरू लागू गरेको छ। र क्रिकेटमा भारतले लण्डनको ओभलमा दोस्रो दिन इंग्ल्याण्ड विरूद्ध आफ्नो पहिलो पारी 6 विकेटमा 204 रनबाट अगाडि खेल्न शुरू गरेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार साँझ 6 बजे सुन्न सक्नुहुनेछ।